नेपाल आइडल विजेता बुद्ध लामा भन्दा सागर आले साङ्गीतिक क्षेत्रमा बढी जम्न सक्छन्, अथवा भनौँ बुद्ध लामा नेपाल आइडल भए पनि सागर लामा साङ्गीतिक क्षेत्रमा अगाडि आउन सक्ने सम्भावना बढी छ। नेपाल आइडलका टप फोरबाटै बाहिरिएका सागर आले नेपाली साङ्गीतिक क्षेत्रमा राम्रो प्रतिभा भएका व्यक्ति हुन्। त्यसैले त उनलाई देश विदेशबाट लाखौँ रुपियाँ सहयोग आइरहेको छ। कारण उनी कुनै समुदायको मात्र भएर होइन, उनी समुदाय बाहिरका व्यक्तिहरूले पनि उनलाई सहयोग गरिरहेका छन्। किनभने उनको त्यो साङ्गीतिक यात्रा र साङ्गीतिक क्षेत्रको जुन पहिचान छ, उनले नेपाली साङ्गीतिक क्षेत्रलाई केही दिन सक्छन् र उनी जतिको व्यक्ति साङ्गीतिक क्षेत्रमा उदाउनुपर्छ भनेर नै अन्य व्यक्तिहरूले पनि उनलाई सहयोग गरिरहेका छन्। हामी यहाँ तपाईँलाई बुद्ध लामा नेपाल आइडल बनिसकेका छन्, फेरि पनि बुद्ध लामालाई शुभकामना र बधाई व्यक्त गर्न चाहन्छौँ। साथै सागर आले लगायत अन्य कन्टेस्टेन्टहरू जो नेपाल आइडलबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका छन्, नेपाल आइडलमा गएर केही अनुभव बटुलेका छन्, उनीहरूलाई पनि साङ्गीतिक करियरको लागि शुभकामना व्यक्त गर्दछौँ। यहाँ हामीले बुद्ध लामाले भन्दा सागर आले साङ्गीतिक क्षेत्रमा जम्न सक्ने 5 कारण भन्दैछौँ। किनभने साङ्गीतिक क्षेत्रमा बुद्ध लामा भन्दा सागर आले कसरी जम्न सक्छन्, के के हुन् त बुद्ध लामालाई पछाडि पार्न सक्ने सागर आलेमा के के छन् त क्षमता, ती कुराहरूलाई 5 बुँदामा प्रस्तुत गर्दैछौँ। सागर आले भर्सटाइल गायक हुन्। उनले जुनसुकै गीतलाई पनि न्याय दिएर गाउन सक्छन्। हुन त बुद्ध लामाले सक्दैनन् भन्न खोजेको होइन, तर सागर आलेले लोकगीत पनि राम्रो र लययुक्त रूपमा गाउन सक्छन्, जुन बुद्ध लामाले गाउन सक्दैनन्। सागर आले सालेजो, नेपाली लोकदोहोरी लगायत नेपालका विभिन्न क्षेत्रमा गाइने जुन गीतलाई पनि न्याय दिएर गाउन सक्छन्, तर बुद्ध लामामा यो भने अलि कमै छ। त्यसकारण बुद्ध लामाले भन्दा नेपाली स्टेजहरू र नेपाली कार्यक्रमहरू धेरै पाउन सक्छन्, किनकि सागर आलेले जुनसुकै गीतलाई पनि न्याय दिएर गाउन सक्छन्। बुद्ध लामाको भन्दा सागर आलेको अनुभव लामो छ। बुद्ध लामाले खासै धेरै कार्यक्रमहरूमा पार्टिसिपेट भएनन्, तर सागर आले आफ्नो सङ्घर्षको दौरानमा उनी धेरै ठाउँमा कार्यक्रममा सहभागी भए। उनीसँग धेरै जिल्लाहरूको आइकनहरू बन्नका लागि उनी प्रयत्नरत रहे, जसको कारण उनीसँग केही लामो एक्सपिरियन्स छ। उनीसँग लामो एक्सपिरियन्सको कारण उनीसँग स्टेज पर्फर्मेन्स गर्ने क्षमता पनि बुद्ध लामाको भन्दा भिन्दै छ, कारण उनी धेरै ठाउँमा सहभागी भइसकेका छन्। उदाहरणका लागि पोखराको बिग आइकन, चितवनको चितवन तारा भनौँ या बुटोलतिरको र काठमाडौँकै केही राष्ट्रिय प्रतिष्ठित कार्यक्रमहरूमा उनी कार्यक्रममा भाग लिन गएका थिए, जुन भिडियो अहिले पनि युट्युबहरूमा देख्न सकिन्छ। यसकारण सागर आलेसँग केही यस्ता अनुभवहरू छन् जुन बुद्ध लामाको भन्दा बढी नै छन्। उनले स्टेजमा त्यसकारण राम्रो प्रस्तुति दिन सक्छन् र स्टेजमा त्यही अनुसारको उनको प्रस्तुति हुनेछ, जसले उनलाई विगतका पाठहरूमा, विगतका समयहरूमा उनले सिकेका थिए। त्यसकारण पनि उनको अनुभव र स्टेज सो बुद्ध लामाको भन्दा बढी भएकाले साङ्गीतिक क्षेत्रमा बुद्ध लामा भन्दा सागर आले अगाडि आउनेछन्। साङ्गीतिक क्षेत्रमा आउन सक्ने अर्को आधार र साङ्गीतिक क्षेत्रमा जम्न सक्ने अर्को आधार भनेको आर्थिक अवस्था हो। बुद्ध लामाको भन्दा सागर आलेको आर्थिक अवस्था बलियो छ। बुद्ध लामाले नेपाल आइडल जिते पनि त्यहाँबाट प्राप्त पुरस्कारभन्दा सागर आलेलाई उनका समर्थकहरूले दिएको रकम ज्यादै बढी छ। त्यसकारण पनि बुद्ध लामासँग भन्दा सागर आलेसँग पैसा बढी छ। यसले गर्दा पनि उनले साङ्गीतिक क्षेत्रमा नयाँ नयाँ एल्बम निकाल्ने, म्युजिक भिडियोहरू धेरै राम्रो बनाउने कुराहरू गर्न सक्छन्। जति धेरै गीत र त्यति धेरै राम्रो म्युजिक भिडियो बनायो, त्यति धेरै साङ्गीतिक क्षेत्रमा जम्न सकिन्छ। पैसा खर्च गरे पछाडि राम्रा राम्रा गीतहरू बजारमा ल्याउन सकिन्छ, राम्रो राम्रो म्युजिक भिडियोहरू बनाउन सकिन्छ र त्यो व्यक्ति केही चल्न सक्छ। त्यस कारणले पनि उनलाई यो आर्थिक अवस्थाले पनि बुद्ध लामाको भन्दा सागर आलेको आर्थिक अवस्था राम्रो भएको कारण उनी साङ्गीतिक क्षेत्रमा बुद्ध लामाभन्दा अगाडि आउन सक्छन्। बुद्ध लामा र सागर आले दुवै जनजाति हुन्, तर पनि नेपाली समुदायमा मगर जनजातिहरूले अलि धेरै मात्रामा कार्यक्रमहरू गर्दछन्। देश विदेशमा हेर्ने हो भने गुरुङ समुदाय र मगर समुदायले नै बढी मात्रामा कार्यक्रम गरेको देखिन्छ र आफ्नो समुदायको कार्यक्रमका लागि बुद्ध लामा या सागर आले भन्ने कुरा ती जनजाति समुदायहरूलाई छुट्याउन या बोलाउन गाह्रो हुन सक्छ। यो अवस्थामा बुद्ध लामालाई भन्दा सागर आलेलाई मान्छेहरूले रोज्न सक्छन्। हामीले अगाडि नै भनिसकेका छौँ, सागर आले जुनसुकै गीतमा पनि गीत गाउन माहिर छन्। उनी लोकगीत होस्, आधुनिक गीत होस्, पप गीत होस्, पूर्वेली गीत होस् या पश्चिमको देउरा होस्, जुनसुकै गीत पनि सागर आलेले गाउन सक्छन्। यो अवस्थामा उनीहरू र कार्यक्रम गर्ने व्यक्तिहरूको रोजाइमा सागर आले पहिला आउन सक्छन्। आलेको स्टेज पर्फर्मेन्स राम्रो छ। उनले जुनसुकै शब्दलाई पनि टिपेर गाउन सक्छन्। पछिल्लो समय नेपाल आइडलमा के देखिएको थियो भने बुद्ध लामाका फ्यान धेरै छन्, बुद्ध लामाले पनि राम्रो गाउँछन्, तर सागर आलेले भन्दा बुद्ध लामाले केही समय र केही ठाउँमा बिटहरू बिर्सने र शब्दहरू नै बिर्सने गरेका थिए। त्यो कुरा नेपाल आइडलको प्रस्तुतिमा पनि हामीले देखेका थियौँ। उनले त्यस्तो गरेनन्। हुन त उनी एक्सपिरियन्स थिए कि धेरै स्टेजहरूमा, धेरै यस्ता प्रतियोगिताहरूमा सागर आलेले भाग लिएका थिए। उनीसँग रहेको यो क्षमता जसले हरेक शब्दलाई पनि क्याच गर्न सक्ने र हरेक बिटलाई पनि क्याच गर्न सक्ने क्षमता भएका सागर आले बुद्ध लामाभन्दा अगाडि बढ्न सक्छन्। नेपाल आइडल बुद्ध लामाले जितेका हुन्। उनका फ्यान पनि लाखौँ होइन करोडौँ रहेछन्, जुन कुरा हामीले भोट मार्फत थाहा पायौँ। पोखराका बुद्ध लामा साङ्गीतिक क्षेत्रका एउटा नयाँ अनुहार त होइनन्। उनले पनि धेरै स्टेजहरूमा सो गरिसकेका छन्, धेरै प्रतियोगिताहरूमा भाग लिएका छन्। तर पछिल्लो समय जुन सागर आलेलाई देश बाहिरबाट आएको यो आर्थिक सहयोग र देशभित्रबाटै रहेको यो सहयोग र जसको कारण नेपाल आइडलले पाउने पुरस्कारभन्दा उनले धेरै पुरस्कार अथवा धेरै रकम पाइसकेका छन्, यसले पनि उनले साङ्गीतिक क्षेत्रमा आफ्नो करियर बुद्ध लामाको भन्दा अगाडि लान सक्ने प्रबल सम्भावना छ। जे होस्, दुवैजना हस्तीहरू नेपाली साङ्गीतिक क्षेत्रका हुन्। दुवैजनाले साङ्गीतिक क्षेत्रको उत्थानका लागि आफ्नो समय खेर फालुन् र साङ्गीतिक क्षेत्रलाई अझ राम्रो, बलियो र उत्कृष्ट बनाउँदै जाउन्। नेपाल आइडलबाट नेपाल आइडल पहिलो बन्न सफल हुनुभएका बुद्ध लामा र टप फोरबाट आउट भए पनि नेपाली साङ्गीतिक क्षेत्रमा एउटा ठुलै चर्चा कमाउन सफल भएका सागर आले दुवैलाई हाम्रो पनि साङ्गीतिक शुभकामना। नेपाल आइडल विजेता बुद्ध लामा भन्दा सागर आले साङ्गीतिक क्षेत्रमा बढी जम्न सक्छन् अथवा भनौँ बुद्ध लामा नेपाल आइडल भए पनि सागर लामा साङ्गीतिक क्षेत्रमा अगाडि आउन सक्ने सम्भावना बढी छ। नेपाल आइडलका टप फोरबाटै बाहिरिएका सागर आले नेपाली साङ्गीतिक क्षेत्रमा राम्रो प्रतिभा भएका व्यक्ति हुन्। त्यसैले त उनलाई देश विदेशबाट लाखौँ रुपियाँ सहयोग आइरहेको छ। कारण उनी कुनै समुदायको मात्र भएर होइन, उनी समुदाय बाहिरका व्यक्तिहरूले पनि उनलाई सहयोग गरिरहेका छन्। किनभने उनको त्यो साङ्गीतिक यात्रा र साङ्गीतिक क्षेत्रको जुन पहिचान छ, उनले नेपाली साङ्गीतिक क्षेत्रलाई केही दिन सक्छन् र उनी जतिको व्यक्ति साङ्गीतिक क्षेत्रमा उदाउनुपर्छ भनेर नै अन्य व्यक्तिहरूले पनि उनलाई सहयोग गरिरहेका छन्। हामी यहाँ तपाईँलाई बुद्ध लामा नेपाल आइडल बनिसकेका छन्, फेरि पनि बुद्ध लामालाई शुभकामना र बधाई व्यक्त गर्न चाहन्छौँ। साथै सागर आले लगायत अन्य कन्टेस्टेन्टहरू जो नेपाल आइडलबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका छन्, नेपाल आइडलमा गएर केही अनुभव बटुलेका छन्, उनीहरूलाई पनि साङ्गीतिक करियरको लागि शुभकामना व्यक्त गर्दछौँ। यहाँ हामीले बुद्ध लामाले भन्दा सागर आले साङ्गीतिक क्षेत्रमा जम्न सक्ने 5 कारण भन्दैछौँ। किनभने साङ्गीतिक क्षेत्रमा बुद्ध लामा भन्दा सागर आले कसरी जम्न सक्छन्, के के हुन् त बुद्ध लामालाई पछाडि पार्न सक्ने सागर आलेमा के के छन् त क्षमता, ती कुराहरूलाई 5 बुँदामा प्रस्तुत गर्दैछौँ। सागर आले भर्सटाइल गायक हुन्। उनले जुनसुकै गीतलाई पनि न्याय दिएर गाउन सक्छन्। हुन त बुद्ध लामाले सक्दैनन् भन्न खोजेको होइन, तर सागर आलेले लोकगीत पनि राम्रो र लययुक्त रूपमा गाउन सक्छन्।
जुन बुद्ध लामाले गाउन सक्दैनन्। सागर आले सालेजो, नेपाली लोकदोहोरी लगायत नेपालका विभिन्न क्षेत्रमा गाइने जुन गीतलाई पनि न्याय दिएर गाउन सक्छन्, तर बुद्ध लामामा यो भने अलि कमै छ। त्यसकारण बुद्ध लामाले भन्दा नेपाली स्टेजहरू र नेपाली कार्यक्रमहरू धेरै पाउन सक्छन्, किनकि।